अनि मिस्टेक भएन भने फेरि 10वटाबाट अगाडि बढाउँला ल।
तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविकलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं शस्त्रस्रस्तनिबद्धनिविलसद गोपी सहस्रावृतम् अस्त्यन्यस्तनतापवर्गमखिलो दारं किशोराकृतिम्। ओम अथ चतुर्थोऽध्याय। व्यासोवाच। इति आँखा देखिँदैन गुरुदेव। इति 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 ब्रुवाणं संस्तूय मुनीनं दीर्घसत्रिणां वृद्धकुलपति सुतं बभ्रे च शौनक ब्रवीत। फेरि दोहोऱ्याएँ। इति ब्रह्माणं संस्तूत्य मुनीनं दीर्घसत्रिणां वृद्धकुलपति सुतं बभ्रे च शौनको ब्रवीत। शौनक उवाच। सुत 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 महाभाग वदनो वदताम्बर कथं भगवतीं पुण्यं येतः भगवान् शुकः। कस्मिन् युगे प्रवृत्तयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्ण कृतवान् संहितं मुनि। तस्य पुत्रो महायोगी समदृङ्निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गुणो मूढ इवे यत। यसलाई अलिक दोहोऱ्याएँ, अप्ठ्यारो भएको छ। तस्य पुत्रो महायोगी समदृङ् निर्विकपल्कः एकान्तमतिरुन्निद्रो गुणमूढ इवेयते। दृष्ट्वानुयन्त्रमसीमातमजम्ययन दृष्ट्वानुयन्तमृषिमातमजमप्यनग्नं देव्योरिह परिदधुर्न सुतस्य चित्रं त्वदीक्षय प्रचिति मनुजगस्तुवस्ति स्त्री पुंविधा न तु सुतस्य विविक्तदृष्टे। कथमालक्षितं पौरे सम्प्राप्तः कुरुजाङ्गलान् उत्तम मुकजड वद्धि चरण गज सावये। कथं वा पाण्डवेयस्य राजर्षिर्मुनिना स संवाद सम्भूतात्त यत्रैषा सात्वती श्रुति। सगोदोहनमात्रमे गृहेषु गृहमेधिनाम् अवेक्षेते महाभागस्तीर्थीकुर्वंस्तदाश्रमं श्रमं। फेरि यसलाई दोहोऱ्याएँ। सगोदोहन पात्रमि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थीकुर्वस्तदाश्रमम्। अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमम्। तस्य जन्म महाश्चर्यं कर्माणि च गृणीन। ससम्राट कस्य वा हेतु पाण्डूनां मानवर्धन प्रायोपविष्टो गङ्गाया मनादित्याधिराट् श्रियम्। यति गरेँ मैले।
ल ठिक छ गुरुदेव, काहीँ कतै अब अशुद्ध हुने अलग्गै कुरा हो होइन।
बिग्रिएर अप्ठ्यारो होइन, त्यो ठ्याक्कै थाहा हुन्छ, अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
प्रदीप गुरुले गर्नु त 10वटा यहीँबाटै।
हस् ल।
यही उसबाटै सुरुबाटै है, फेरि है गुरुले गर्नु भएको जस्तै गरी व्यास उवाचबाटै।
अथ चतुर्थोऽध्यायः। ॐ स्वस्ति श्री गणेशाय नमः। व्यास उवाच। एते बभ्राणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सुतं बृहवृचः शौनको ब्रवीत्। शौनक उवाच। सूत सूत महाभाग वदनो वदतां वरः कथं भागवतीं पुण्यं यदाह भगवान् शुकः। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्ण कृतवान् संहितां मुनिः। तस्य पुत्रो महायोगे समदृङ् निर्विकल्पकः। एकान्तमतेरुन्निद्रो गूढमूढ इव यतिः। दृष्ट्वानुयान्तमृषमात्मा जमप्यनग्नं दिव्योर्हेया वरदधुर्न सुतस्य चित्रं। तद्वीक्ष्य पृच्छते मुनौ जगतोस्तवास्ते स्त्री पुंवेदनतो सुतस्य विवेकतदृष्टिः। कथमालक्षितः पौरे सम्प्राप्तः कुरुजङ्गलम् उन्मत्तमुकटजट वद्विचरणं गजा साहवये। कथं वा पाण्डवेयस्य राजर्षिर्मुनिना सह संवादसमभूतात यत्रैषा सात्वती श्रुतिः। स गोदोहनमात्रं हि गृहेषु गृहमेधिनम् अवेक्षते महाभागस्तीर्थे कुर्वंस्तदाश्रमम्। अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमं तस्य जन्म महाचर्यां कर्माणि च गृह्णीनः। स सम्राटकस्य वा यतः पाण्डुनाम मानवर्धनः प्रायोपविष्टो गङ्गयमुना धृत्या धराट श्रियम्।
ल ठिक छ, एकदम ठिक छ। त्यसलाई त्यसरी नै जाने हो। एकचोटि म पनि भनिहेर्छु है त।
हस्।
ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अतः चतुर्थोऽध्यायः। व्यास उवाच। इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सूतं बह्व्रीचः शौनको ब्रवीत्। शौनक उवाच। सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान् शुकः। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः सञ्चोदितः कृष्ण कृतवान् संहितां मुनिः। तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः एकान्तमतिरो निद्रो गूढो मूढ इवेयते। दृष्ट्वानुयान्तं ऋषिमात् मजमप्यनग्नं दिव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रम्। तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ते स्त्रीपुंभिदा न तु सुतस्य विविक्तदृष्टिः। कथमालक्षितः पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्तः मूकज डवत् विचरन् गजसावये।
कथं वा पाण्डवे यस्य राजर्षिर्मुनिना सह संवादः समभूतात् यत्रैषा सात्वती श्रुति। संवादः समभूतात् यत्रैषा सात्वती श्रुति। स गोदोहनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थकुर्वंस्तदाश्रयम्। अभिमन्युसुतं सूत प्राहुर्भागवतोत्तमम्। तस्य जन्म महाश्चर्यं कर्माणि च गृणीहिनः। स सम्राट् कस्य वा हेतो पाण्डूनां मानवर्धनाः। प्रायोपविष्टो गङ्गाया मनादृत्या धीराट् श्रियम्। प्रायोपविष्टो गङ्गाया मनादृत्याधिराट् श्रियम्। ल, मैले नि 10वटा भने।
गुरु यो 8को छ नि, यो 8को।
हजुर।
अवेक्षेते महाभाग तीर्थ, तीर्थी के हो यो तीर्थ?
अरे तीर्थी, तीर्थी भनेछु के तीर्थ भनेछु। अवेक्षते महाभागस्तीर्थी कुर्वंस्तदाश्रमम्।
तीर्थ भन्नुभयो क्या?
हो, तीर्थ भने मैले। अवेक्षते महाभागस्तीर्थी कुर्वंस्तदाश्रमम्। कुर्वंश है त्यो तदाश्रमम्।
अब मिठो छ, म एकचोटि के गर्नु, सुनाउँ कि बाबुराम गुरुले भन्नुहुन्छ?
के अरे सुनाउनु सुनाउनु, अनि गुरुले ल बाबुराम गुरुलाई अनि लगाउँला।
म एकचोटि भन्छु है, सुधार्छु हजुर, म सुने नि त। एते ओम व्यासो वाच इति बुभ्राणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धकुलपति सुतं बभ्रे च शौनको ब्रवीत्। शौनको वाच सुत सुत महाभाग वदनु वदताम्बर कथं भागवतीं पुण्यं यदाह भगवान् शुक। कस्मिन् युगे प्रवृत्तेयं सस्थाने वा किन हेतुना। कुतः संचोदित कृष्ण कृतवान् संहितां मुनि। तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः। एकान्तमतिरुन्निद्रो गूढो मूढ इवेयते। दृष्ट्वानुयन्त्रमसीमातमजमप्यनग्नं देव्योर्या परिदधुर्न श्रुतस्य चित्रम्। त्वदीक्षय पृच्छते मुनौ जगदोस्तवास्ते। स्त्री पुंविधानसु पुनुतु सुतस्य विभक्तदृष्टे। तद्वीक्षे पृच्छते मनुजगस्तु अस्ति। स्त्री पुंविधानुतु सुतस्य विभक्तदृष्टे। कथमालक्षित पौरे सम्प्राप्त कुरुजाङ्गलान्। उन्मत्त मुकुजड वद्धि चरण गजसा भये। कथं वा पाण्डवेयस्य राजर्षेर्मुनिना सह संवाद सम्भूतात्त यत्रेषा सात्वती श्रुति। सगोदोहनमात्रं हि गृहेषु गृहमिदीनम्। अवेक्षते महाभागस्तीर्थी कुर्वस्तथाश्रमम्। अभिमन्युसुतं सूत प्राहुर्भागवतोत्तमम्। तस्य जन्म महाश्चर्यं कर्माणि च गृह्णीन। स सम्राट् कस्य वा हेतो पाण्डूनां मानवर्धन। प्रायोपविष्टु गङ्गाया मनाद्वित्याधिराट्स्यम्। हजुर।
एकदम ठिक छ गुरुदेव, ठिक छ। सिक्दै जाने हो, गर्दै जाने हो, योभन्दा अगाडि बढ्नुहुन्न। यही अशुद्ध अशुद्ध भइरहेको हामी सबैको। बाबुराम गुरु।
होइन गुरु, अब यस्तो हुँदो रहेछ क्या, अब एकामा सर ठेली लिएर पढ्ने, अब अनि ग्रुपमा पढ्ने हुँदाखेरि यो छिटो पढेर अनि सबै बिग्रिने सबै त्यस्तो हुने हो यो होइन। अब त्यही भएर बिग्रिया हो। अब खै के गर्ने, सुधार्ने हो कसो गर्ने हो?
मुख्यतः यस्तो यो धेरै पाठ गरिरह्यो भने सुधारिन्छ। हामीले पनि घरमा पढ्दाखेरि चाहिँ आनन्दले बरु ढिला होस् मजाले पढ्ने, बरु श्लोकै कण्ठ गर्ने हिसाबले जाने क्या। त्यसरी अध्ययन गर्दै गर्दै कण्ठ गर्दै गर्दै गयो भने हुन्छ, सुधार हुन्छ जस्तो लाग्यो। मेरो बुवाले पनि पहिला भागवत धेरै अध्ययन गर्नु भएर अहिले सर्लक्क सबै कण्ठ कहाँनिर कसले मिस्टेक भन्यो पुस्तक नहेरिकन भनिदिन सक्नुहुन्छ। त्यस्तो अध्ययन गर्न पर्दो रहेछ।
अनि होइन त अनि
पुरा यसलाई त पटक पटक अध्ययन गरिरहने पढिरहने गरेपछि बिस्तारै सुधार हुन्छ, अहिले आत्तिनु पर्दैन।
हो। ल बाबुराम गुरु।
हजुर गुरुदेव।
ल चतुर्थ अध्याय कोसिस गर्नुहुन्छ थोरै?
एकछिन थोरै कुरा गरौँ राजकुमार गुरु। अब राजकुमार गुरुसँग थोरै कुरा गरेँ मैले। अब हामी चाहिँ गुरु अलिकति समय कतिखेर लिने होला, कसरी मिलाउने?
हामी अब मिलाउने गुरुदेव, हजुरको कहिलेबाट छ अफिस?
मेरो पर्सि बुधबारदेखि।
हुन्छ त भोलिबाटै बसौँला नि गुरुदेव, 4-5 बजे बसी त के भयो त?
5:30देखि आधी घन्टा भए पनि यसो बसौँ न भनेर। हुन्छ ल ल बाबुराम गुरु सुरु गर्नु।
बस्ने पर्सि बस्ने, आज मन त्यस्तै भयो, अब उता चाहिँ व्रत फेरि आरती गर्नु थालियो।
ए हुन्छ गुरु।
बाबुराम गुरु ल एकचोटि कोसिस गरी हेर्नुहोस् त।
हस् गुरु। अथ चतुर्थोऽध्यायः। व्यास उवाच इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रीणां वृद्धः कुलपतिः सुतं ब्रह्मावृश्च शौनको ब्रवीत्। शौनक उवाच।
हेर्नुहोस् त, आदि छ बहब्रिच शौनको ब्रवीत भन्नुपर्छ है।
वृद्धः कुलपतिः सुतं बहब्रिच
बहब्रिच बहब्रिच हजुर बहब्रिच शौनको ब्रवीत भन्नु पर्यो है प्रभु।
शौनको ब्रवीत्। शौनको उवाच सुत सुत महाभाग वदनो वदताम्बर कथां भगवतीं पुण्यां यदाह भगवान् शुकः कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कृतः संचोदितः कृष्णा कृतः संचोदितः कृष्णा कृतवान् समिता मुनिः तस्य पुत्रो महायोगी समदग्निर्विकल्पकः एकान्तमतिरुनिन्द्रो गुणो मूढ इवेयते। दृष्ट्वा दृष्टायानुयन्तमृषिमात्मा जमप्यनग्नं दिव्यो हि परिदर्धुन सुतस्य चित्रम्। तदीच्छा पृच्छति मुनौ जगदुस्तवास्ति त्रिपुंविदा न तु सुतस्य विविक्तदृष्टे। कथामालक्षितः परैः सम्प्राप्तः कुरु जाङ्गलान् उन्मत्त मुख जडवद्धि चरं साध्यै। कथं वा पाण्डवस्य राजर्षिर्मुनिना सह संवात समभूतात यत्र ईशा सातोति श्रुति। सगोदोहनन मात्रां हि गृहेषु गृहमेधिनाम् अवेक्षेते महाभागस्तीर्थ तीर्थीकुर्वस्तदाश्रमम्। अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमम्। तस्य जन्म महाश्चर्यं कर्मणि च गृहिणिना। सम्राट् बाहेतो पाण्डूनां मानवर्धनः प्रयौपविष्टो गङ्गाया मनादृत्याधिराट् श्रियम्।
एकदम ठिक छ ल। हिजो हजुरले उतापट्टि अगाडि अगाडि धेरै मेहनत गर्नुभएको भएर यतापट्टि उच्चारण गर्न सजिलो भयो। हिजोको जस्तो अस्तिको जस्तो अशुद्ध धेरै भएन। रसोलाई रसो, दीर्घलाई दीर्घ पढ्नु होला। छेते होइन कि त्यसलाई जस्तै यो 8 नम्बर श्लोकमा हजुरले हेर्नु त, सगोदोहनमात्रं हि गृहेषु गृहमेधिनाम अवेक्षते भन्नुपर्छ है। छ भनेको हजुरको चाहिँ कक्ष भनेको कर चाहिँ हजुरको कर यो च शब्द मिलेर क्ष शब्द बन्या हुन्छ क्या। जस्तै कक्षा भनिन्छ, कक्षा भन्नुहुन्छ र कक्षा भन्नुहुन्छ नि।
हजुर हजुर। ए अवेक्षते,
अवेक्षते, अवेक त्यो क उच्चारण भए जस्तै हुनु पर्यो क्या। क र स मिलेर क्ष भन्छ नि त। अवेक्षते महाभागस्तीर्थको तीर्थी कुर्वंस्तदाश्रमम्। महा त्यहाँ धेरैजनाले तीर्थ तीर्थ भनिन्छ, म पनि तीर्थ भन्थेँ। महाभागस्तीर्थी कुर्वंस्तदाश्रमम् अभिमन्यु सुतम सूत। यो जस्तै अभिमन्यु सुतम सुशब्द, अभिमन्युको मन्यु भन्दा पछाडि सुशब्द रसो भने सुतम भन्दा पछाडि त्यो सुत शब्द चाहिँ फेरि सु दीर्घ हो। हेर्नु त, अभिमन्यु सुतम सुत, यो सु अगाडिको सुतमलाई उच्चारण हजुरले धेरै बेर नलाउने, छिटो गर्ने, अनि पछाडिको सुतलाई अलि लगाउने है।
हजुर हजुर।
ल त्यसरी गर्ने। यता गुरुले फेरि फोन गर्नुहुन्छ।
चलिरह त कक्षा चलिरह। ल। जुम्मा त म एक्लै भयो कि क्या आवाज त?
गुरुदेव म पनि छु हजुर, हजुरलाई सुनिरहेछु।
आइपुगेको छु। ल
जस्तै पासवर्डहरू हालिदिनु अरे उसमा।
मैले फोटो खिचेर हालिसकेँ त।
ल ल, मेरो प्रभुले हालिसक्नु भएको छ।
के हो हालेको?
ए यही जुम आइडीको पासवर्ड।
यो होइन नि, हजुरले लिङ्क चाहिँ हाल्नुभयो, अर्को हाल्नु भएको क्या आज?
फोटो आज मैले फोटो हालिनँ र।
छैन छैन, लिङ्क चाहिँ हाल्नुभयो।
मैले खिचेर राखेँ मात्र कि क्या मोबाइलमा, दिमागले त काम गरेर छोडेको नि फेरि हिजो आज।
ओहो हेर्नु त, ल त्यसरी गर्नुपर्छ। बाबुराम गुरुको एकदम सुधारिएको छ है, बिस्तारै बिस्तारै हुँदैछ, नआत्तिकन हजुरले अगाडि अगाडिबाटै गर्दै जानु होला, अगाडिकोले पछाडि कभर भइहाल्छ है, किन शब्द उस्तै उस्तै हो, बुझ्नुभयो नि?
हस् गुरुदेव।
पाठ गर्नुपर्छ। एकदम ठिक छ प्रभु, सुधारिया छ। ल अब बुवाले गर्नुहुन्छ। बुवालाई 4 अध्यायको 10 श्लोक, 10वटा मन्त्रसम्म। है कहाँ जानुभयो बुवा? हजुर।
ए बाबु म पछाडि टाइम लिन्छु है, अहिले एकछिन भ्या छैन, म अलि व्यस्त छु आज।
ए ल हुन्छ, हजुरको पालो हो के अरे, अरू हामी सबैजना भ्याइसक्यो।
ए ल, कति अध्यायको अरे?
4 अध्यायको 10 श्लोकसम्म।
4 अध्यायको 10औं श्लोकसम्म?
10वटा मात्रै।
ल है त, किताब खोले मैले त किताब पनि खोल्न भ्याएन, भर्खर आइपुगेको हो। हरि ओम तत्सतम नमो भगवते वासुदेवाय, नमो भगवते रुद्राय, नमो नारायणाय नमो नमः। हरि ओम तत्सत तत्सतम अद्य श्रीमद्भागवत महापुराणम महापुराण प्रथम स्कन्धः अथ चतुर्थोऽध्यायः। हरे नमः। व्यास उवाच। इति ब्रुवाणं समस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सुतं वः वृचः शौनको ब्रवीतः। शौनक उवाचः। सुत सुत महाभाग
गुरु बुवा एकछिन प्रदीप गुरुले डिस्टर्ब गर्नुभयो।
कस्मिन् युगे प्रवृत्तेयं थाने वाक्यन हेतुना कुत संचोदित कृष्ण कीर्तवान समिता मुनि तस्य पुत्रो महायोगी समुद्रिङ निर्विकल्पकः एकान्त मतिरुनिन्द्रो गूढो मूढ इवेयते दृष्ट्वानुयान्त मृषिमात्म जमप्यनग्नं देव्यो रिया परिदधून सुतस्य चित्रं तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति त्रिपुंविदा न तु सुतस्य विविक्तदृष्टेः कथाः कथमालक्षितः पौरै सम्प्राप्तः कुरुजाङ्गलान उन्मत्तमूक जडवद विचरन् गजसा होये कथं वा पाण्डवे यस्य राजर्षे मुनिना सह संवादः समभूतात यत्रैषा सात्वती श्रुतिः स गोदोहनमात्रं हि गृहेषु गृहमेदिनाम् अवेक्षते महाभागस्तीर्थे कुर्वस्तदा शर्मम् अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमं तस्य जन्म महाशयं कर्माणि च गिडिहीनः स सम्राट कश्यपो हेतु पाण्डूनां मानवर्धनः प्रायोपविष्टो गंगाया मनादृत्या धीराट् श्रियं। हरे नमः। ल 10 श्लोकसम्म भने है।
ठिक छ, ठिक छ बुवा, ठिक छ एकदम। काहीँ कतै रस दीर्घ छन्द चाहिँ अलि त्यस्तै नै भयो, अरू त सबै ठिक छ, हजुरको त के भन्नै परेन नि।
छन्दै नभएपछि अरू के हुने हो?
छन्द त अब मिलाउनु पर्छ बुवा, आफूले अब मेहनत गर्ने हो होइन।
त्यही अब छन्द त कताड मिल्ने भयो बाबु, यस्तै बानी परिसक्यो।
छन्द मिल्नलाई पहिलो कुरो छन्दको लक्षण कण्ठ हुन पर्दो रहेछ। ठ्याक्क यो छन्द हो कि भनेर त्यो लक्षण आएपछि अनि ट्याक्क मिल्दो रहेछ, नत्र चाहिँ मिल्दैन रहेछ।
होइन, यो अब अनुष्टुप छन्द हो, थाहा छ। अनि
ल ठिक छ। अब यो यहाँ बासु महाराजको जोइन भएन, नयाँ पासपोर्ट भन्नु त पासपोर्ट ए होइन र गुरु?
मैले अहिले भर्खर फोटो पठाएँ त।
त्यही हो त नि, खोइ पासपोर्ट माग्नुहुन्छ, पासपोर्ट दिएको त।
माथि फोटोमा छ त, देखिया छ त।
त्यही पासपोर्ट भनेको त्यही त हो नि होइन?
Y02GMZ माथिको आइडी भइहाल्यो, तलको पासवर्ड।
त्यही त नि, खै केटाहरू के भयो नि?
खासै जुम चलाउन जान्नु भएको रहेनछ उहाँले, त्यो भएर अलिकति समस्या भयो होला, भर्खर सिक्दै हुनुहुन्छ होला।
हजुर हजुर,
त्यो भएपछि अलिकति समस्या हुन्छ। अब छुट्टिनु पर्छ कि जस्तो लाग्यो, समय पनि सकिन लागेको छ हाम्रो यहाँ। अब जम्मा जम्मी 3 मिनट मात्रै बाँकी छ।
हुन्छ गुरु, हुन्छ ल।
हवस् त ल, नारायण सबैजनालाई ल।
म लिभ भएँ ल, मैले भोजन पनि गराएको छैन है त।
हस् त ल।